Back to my new video. So by the thumbnail तपाईहरुले देखिसक्नु होला कहाँ गएको छु भनेर। आज चाहिँ तादाङछेन घुम्पाइरहेको छु। यहाँनिर चाहिँ अनुमानले दाउराहरू मिलाउनु हुँदैछ। अब के बनाउनु आएको आज हामी?
के भयो छे छे हौ छे छे।
छे त होइन, यता होइन, फेरि भन्नु नि छाचो छे छे
छाचो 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 छे छे अनि पो त।
गाइस, म पनि अलिकति कन्फ्युज भएको थियो, खासमा चाहिँ छाचो हो तर छे छे भन्नेबाट, त्यसको लागि एकदम सरी।
छाचो छाचो।
अब तपाईँहरूलाई नै देखाउँछु हो के आजको वेदर पनि दामी छ। यहाँनिर चाहिँ बनाइसकेर चाहिँ सफा गर्नुहुँदैछ। त्यसको लागि चाहिँ पहिला बनाउनुको लागि चाहिँ पहिला चाहिँ यहाँनिर माटो हुन्छ हो, त्यसको लागि चाहिँ पहिला यसलाई पास पुऱ्याउनु पर्ने हुन्छ। पास पुऱ्याइसकेपछि चाहिँ यसरी पास पुऱ्याइसक्नुपर्छ हो। यसरी पास पुऱ्याइसक्यो भने चाहिँ यसरी बनाउँछ। यसरी बनाउँछ। यहाँ कसरी बनाउँछ म देखाउँछु हेर्नुहोस्। अनुम अनुम दामी। जस्तै अघि बनाइसकेँ, पर बनाइसकेको चाहिँ यहाँनिर सुकाउनु पर्ने हुन्छ। यो नसुकिन्जेलसम्म चाहिँ कालो कालो हुन्छ। सुकेपछि चाहिँ यहाँनिर बिचबिचमा सेतोहरू देख्न सक्नुहुँदै होला, सेतो सेतो हुन्छ। यो सुकेपछि चाहिँ फेरि टक्कै यहाँ क्यारेटमा हाल्यो मिलाएर, त्यहाँदेखि फेरि टक्कै बाहिर गएर पोल्नुपर्छ। एक दिनभरि पोलेर त्यहाँदेखि त्यसको बादमा मात्रै उठाएर पनि फेरि त्यसलाई पनि ब्रसले सफा ब्रसले राम्रोसँगले सफा गर्यो, त्यहाँदेखि फेरि त्यसलाई पनि कलर गर्नुपर्ने हुन्छ। त्यसको बारेमा के हो कसो हो अब तपाईँलाई हल्का जानकारी दिन्छ यहाँ अनुप, यसको बारेमा अलिकति भनिदिनु न प्लिज।
प्रसिद्धिले तपाईँहरूलाई है, यो आज हाम्रो एउटा बुद्ध भगवान्को एउटा महत्त्वपूर्ण स्तूप बनिँदैछ। त्यसको लागि हामीले यसलाई छाचा भनिन्छ। अब यो छाचा चाहिँ के हो भन्दाखेरि तपाईँको यसमा चाहिँ 108वटा एउटा स्तूप हुन्छ, यो सानसानो ज्योति देखेको हो। र हामीले एउटा छोटेन स्तूप बनाउँदाखेरि करिब 10,000 बनाउनु भन्छ एउटा एकताल ठुलो एउटा स्तूपा बनाउँदा, तर हामी एकैतालमा 10,000 बनाउनु सक्दैन। र त्यसले गर्दाखेरि यो सानोमा कन्भर्ट गरेर यो सानोदेखि चाहिँ अब हामीले एउटा यसमा पिन्ड 108वटा हुन्छ। यो पिन्डको हिसाबले हामीले एउटा स्तूप जत्रो चाहे 25 फुट होस् चाहे 50 फुट होस्, त्यसको हिसाबले बनाउँदाखेरि चाहिँ यो अब हामीले काउन्ट गर्नुको लागि यो सबै एउटा स्तूपमा हालेर चाहिँ हामीले 1 करोड एउटा स्तूपको एउटा यो सबै जति पनि हामीले प्रिन्ट गरेछ यसलाई 1 करोडको हिसाबले एउटा स्तूपमा हामीले यसलाई बनाएर हाल्दैछ। र यसलाई त्यही कारण हामी यसलाई चाहिँ साचा भन्छ। छाचा भनेको चाहिँ यसको अब तपाईँको स्टोरीहरू चाहिँ धेरै हुन्छ सुन्नुमा, जुन चाहिँ कुरा चाहिँ एकदमै बेनिफिट छ हामीले एउटा धर्म गर्नुको लागि यो कुरा चाहिँ के हो भन्ने खाले है। र अब यो एउटा कुरा जस्तो बाहिर तपाईँको बाहिर देखाइदिनुहोस्, मान्छेले कति अब बनाउँदैछ कुट्दैछ, त्यो एउटा सबै सत्यन हो, त्यो एउटा सबै सत्यन पनि हो। प्लस एउटा ठुलो अब पुण्यको एउटा काम आज हामीले यसरी एउटा महा ठुलो गुरुहरूले गर्दाखेरि हामीले गर्नु पाउँदैछ यसरी है। र यति भन्दै तिमीलाई
Thank you Anam. देख्नुभयो तपाईँले हो। अब यहाँ बहिनी कसलाई? अनमलाई? अगु अगु ए यो त हेर्नु न हौ, के साह्रो बिजी हो आम्पो।
चाबी।
यहाँनिर चाहिँ हामी चाहिँ अहिले तताङसेन गुम्बामा छ हो। अब यसलाई फिनिसिङ कसरी गर्छ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। गाइस मैले होइन छाचो चाहिँ कसरी बनाउँछ र सब भनिसकेँ होइन। अन्त त्यो भित्र सुकेर चाहिँ ट्रेमा हालेर चाहिँ यहाँ ल्याउँछ। यो यसरी इँटाले यसरी बारेर चाहिँ त्यसको मुनि चाहिँ उयो हाल्छ, के भन्छ, रड हाल्छ। रड यसरी भएको माथि चाहिँ छाचो हालेर त्यहाँदेखि मुनिबाट आगो हालेर चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ एक दिनभरि है अनु वान नाइट डल्लै सुकाउँछ होइन, होइन हुन्छ, वान नाइट डल्लै सुकाउँछ है आगोमै। भोलि मात्रै निकाल्छ है, जस्ट भोलि मर्निङमा निकाल्छ। मर्निङमा निकालेपछि चाहिँ फेरि क्यारेटमा हालेर यसरी सफा गर्छ। हेर्नुहोस् के हो, यसरी क्यारेटमा हालेर चाहिँ सफा ब्रसले फेरि सफा गर्छ, यसरी सफा गर्छ हो। सफा गरेर चाहिँ लास्ट फिनिसिङ चाहिँ यहाँनिर हुँदैछ, कलर हाल्दैछ हेर्नु। यहाँनिर कलर हाल्नु हुँदैछ अनमहरूले। लभले कस्तो बहिनी, मिठो लाग्यो? मिठो? खोइ कलर हाल्नु सक्नुभयो बहिनीलाई अन्त? कस्तो लाग्यो, मिठो? यो चाहिँ लास्ट हो फिनिसिङ। कसले खाने अब यो? खानु अझै खानु नै, अझै खानु नै, म मागिदिन्छु ल। बहिनीले अझै खानुहुन्छ अरे, एउटा दिनुहोस् न, बहिनीले खानुहुन्छ अरे। खोइ बहिनी यता हेरेर भन्नु न, छिटो न, खोइ मलाई हेरेर भन्नु न, नभन्नु ने। खोइ कलर नहाल्नु नि बहिनी, अघि जस्तो कलर नहाल्नु नि। सो गाइस आजको लागि चाहिँ यति नै हो। के कसो भयो कमेन्ट गर्नु होला। अन्त मन परेको लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यति नै। लस।